वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज 2082 साल कार्तिक महिनाको 15 गते, तदनुसार पवित्र तिथि एकादशी तिथि, हामी हरिबोधिनी एकादशी पनि भन्छौँ। 4 महिनादेखि शयन गरेर बसेको भगवानले आज जागा भएर जगतका प्राणीको कल्याण गर्दै हुनुहुन्छ। आफ्ना घरमा सुताएर राखेको चतुर्मासाभरि शयन गराएको भगवानलाई उठाउने दिन पनि हो। आजकै दिनमा तुलसी महारानीले भगवान श्रीहरिलाई प्रार्थना गरेर जगाएको भएर, तुलसीले जगाएका कारणले गर्दा पनि तुलसी महारानीको श्री भगवान हरिसँग विवाह गरिदिने दिन पनि हो। आज सबैका घरमा धुमधामसँग तुलसीको विवाह चल्दैछ। कसैले प्रातःकालमै गरिसक्नुभयो, कसैले बेलुका गर्दै हुनुहुन्छ। आज हरिबोधिनी एकादशीको दिनमा विभिन्न तीर्थहरूमा गएर स्नान गर्ने, दान गर्ने, बत्ती बाल्ने, तोरण तार्ने, गाईलाई खाना दिने, नयाँ चामलहरू लिएर गएर मन्दिरमा दान गर्ने अनेक कार्यहरू भक्तहरूले गरिरहनु भएको छ। कार्तिक महिनाको शुक्ल पक्षको परम पावनी तिथि दामोदर महिना, कार्तिक महिनामा आउने यस पवित्र एकादशी तिथि हरिबोधिनी एकादशी तिथि। हजुरहरूलाई यही तत्व चिन्तन च्यानलको माध्यमबाट सधैँजसो विभिन्न महात्म्यहरू सुनाउँदै आइरहेको छु। आज पनि हामीहरू कार्यक्रम विशेषले श्रीमद् भागवतको विशेष कार्यक्रम लिएर 16 गतेदेखि भोलिदेखि हामीहरूको सिन्धुपाल्चोकको बाह्रविसे भन्दा थोरै माथि घुमाङ भन्ने गाउँमा श्रीमद् भागवतको कथा चल्दै भएको हुँदा हामी आज नै यो क्षेत्रमा आइपुगेको हुँदा हजुरलाई यो अलि नयाँ ठाउँमा बसेर कथा सुनाइरहेको छु। सधैँजसो महात्म्य सुनाउने विषयमा आज हजुरहरूलाई हरिबोधिनी एकादशीको महात्म्य श्रवण गराउँदैछु। छोटो मिठो छन त 115वटा श्लोकले युक्त भएको महात्म्य छ। एकादशी महात्म्यमा हरिशयनी एकादशी महात्म्य र हरिबोधिनी एकादशी महात्म्य लामा छन्। हरिशयनी एकादशी त 200-250 भन्दा धेरै श्लोकहरूले युक्त भएकी लामो एकादशी महात्म्य। सबै श्लोकको व्याख्या गरेर वर्णन गर्दा हजुरको 2-3 घण्टा पनि लाग्न सक्छ। हरिबोधिनी एकादशी चाहिँ लामै छिन्, 115 श्लोककी एकादशी छिन्। हजुरहरूलाई सरसर्ती महात्म्य कथा श्रवण गराउँछु। यही महात्म्य सकिसकेपछि महात्म्य कथा सँगसँगै यस हरिबोधिनी एकादशीको पाठ, मूल पाठलाई पनि हजुरहरूलाई सुनाउनेछु। कथा सुनिसकेपछि मूल पाठ पनि सुन्नुहोला। धेरैले के गर्नुहुन्छ, पाठ सुनेर अनि कथा सुन्ने होइन र गुरुजी भन्नुहुन्छ। कसै कसैलाई 1 घन्टा पनि फुर्सद नहुने, 15 मिनट पनि फुर्सद नहुनेले सरसर्ती कथा सुनेर छोड्नुहुन्छ। पाठ पनि सुन्छु भन्नेले सरसर्ती पाठ पनि सुन्नुहुन्छ। पहिला मूल कथालाई सुनाउँछु अनि पाठ पनि अपलोड गरिदिन्छु। कार्तिक शुक्ल पक्षको एकादशी तिथिमा ब्रह्माजीले नारदजीलाई उपदेश गर्दै हुनुहुन्छ। ब्रह्माजी नारदजीलाई भन्नुहुन्छ, नारदजीले सोध्नु भएको छ, कार्तिक महिनाको शुक्ल पक्षमा के नाम गरी कि एकादशी हुन्छन्, सो एकादशीको विधि नियमहरू मलाई बताइबक्सियोस् भनेर यसरी नारदजीले प्रश्न गरिसकेपछि ब्रह्माजीले नारदजीलाई उपदेश गरेको महात्म्य छ कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधिनी एकादशीको महात्म्य। मुनिहरूमा श्रेष्ठ भएका हे नारद, प्रबोधिन्याश्च महात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिषत्तम। हे मुनिहरूमा श्रेष्ठ भएका हे ब्रह्मचारी मुनि, हे नारद सुन, म तिमीलाई प्रबोधनी एकादशी व्रत महात्म्य सुनाउँछु। हे नारद तिमीले सुन है भनेर ब्रह्माजी आफ्ना पुत्र नारदलाई हरि भगवान जाग्नेवाला, चतुर्मासाभरि सुतेर उठ्नेवाला भगवान प्रबोधनी भगवानले चाहिँ जागा भएर जगतका प्राणीलाई कल्याण गर्न लागेको एकादशी महात्म्य तिमीलाई सुनाउँछु, सुन। सबै पापलाई हरण गर्नेवाला छन्, भयभरको पुण्यलाई बढाउनेवाला छन्। समस्त पापलाई हरण गर्नेवाला, भयभरको पुण्यलाई बढाउनेवाला, असल बुद्धि दिनेवाला, मुक्ति समेत दिलाउनेवाला। मुक्तिप्रदम सुबुद्धिनाम शृणुष्व मुनिषत्तमः, मुक्ति पनि दिनेवाली यी यस्ती एकादशी छिन्। तिमीले सुन नारद, ध्यान दिएर सुन है, तिमीलाई मैले यो प्रबोधनी एकादशीको महात्म्य सुनाउँदैछु। हे विप्रेन्द्र, ब्राह्मणहरूमा श्रेष्ठ भएका हे नारद, पृथ्वीमा गङ्गा भागीरथी तबसम्म गर्जन्छन्। गङ्गाजी जो भगीरथ राजाले बोलाउनु भयो, गङ्गा तबसम्म गर्जिरहन्छन्। गङ्गा के भन्छन्? गङ्गा सुसाउँछिन् नि, नदीहरू गण्डकी सुसाउँछिन्, कर्णाली सुसाउँछिन्। यी सुसाएका नदीहरूले के भन्छन् अरे त भन्दा पाप हर्छु, पाप हर्छु, पाप हर्छु भन्छन् अरे। हेर, कहिलेसम्म त नि यिनीहरूले पाप हर्ने, गङ्गाको मात्रै आशमा कहिलेसम्म बस्ने त भन्दा जबसम्म प्रबोधनी एकादशी आउँदिनन्। हरिप्रबोधनी एकादशीले सारा गङ्गाले दिने पुण्य, गण्डकीले दिने पुण्य, सारा तीर्थले दिने पुण्य हरिप्रबोधनी एकादशीले दिन्छन्। हे नारद, त्यस्ती हरिप्रबोधनी एकादशी छिन्। जबसम्मै हरिप्रबोधनी एकादशी आउँदिनन् तबसम्म सबैले हामीले पाप नाश गर्छौँ, हामीले पाप नाश गर्छौँ भनेर भन्ने हुन्। हरिप्रबोधनी एकादशीको अगाडि त हाम्रो के हो र, को हामीसँग आउँछ र हामीले के पाप नाश गर्न सक्छौँ र? हामीले पाप नाश गर्नको लागि त जनता हाम्रो छेउमा आयो भने न नाश हुने हो। गङ्गाले पाप नाश गर्नको लागि मान्छे गङ्गाजीको तटमा गएन, गङ्गाजीमा डुबेन, गङ्गाले पाप नाश गर्ने हो। हरिप्रबोधनी एकादशीले त घरै आएर पाप नाश गर्छन्। एकादशी लाएपछि कुनै सीमित ठाउँमा लाग्ने होइन, विश्वभरि ब्रह्माण्डभरि एकैचोटि लाग्ने हो। हाम्रा घरभित्र नै लाग्ने हो, फलानाका घरभित्र नै लाग्ने हो, सबैका घरभित्र लाग्ने हो। त्यही भएर हरिप्रबोधनी एकादशी तिथि लाग्न साथ, सूर्य उदाउन साथ, तिथि सुरु हुन साथ नै पाप नाश गर्नेवाली छिन्। तबसम्म समुद्रहरू हुन्, तबसम्म तीर्थहरू हुन्। तावत गर्जन्ति तीर्थानि समुद्रम सरांसि च यावत् प्रबोधनी विष्णो तीर्था विष्णोः तिथिर्नायाति कार्तिकी। जबसम्म कार्तिक महिनाको हरिबोधनी एकादशी आउँदिनन् तबसम्म मात्रै सबै तीर्थहरू गर्जना गर्ने हुन्। हजारौं अश्वमेघ यज्ञ गरेको, सैकडौं राजसूय यज्ञ गरेको हो फल प्रबोधनी एकादशीको व्रत गर्नाले, एउटै एकादशीको उपवास गर्नाले, कथा सुन्नाले, दान गर्नाले दिन्छन्। नारदजीले भन्नुभयो, ए यति शक्तिशाली एकादशी रहेछन् यिनी त, सबै एकादशी भन्दा प्रभावशाली एकादशी पनि रहेछन्। हे पिताजी, सबैले त 24 घण्टा व्रत बस्न त सक्दैनन्, सबैले एकादशीको पूर्ण व्रत गर्न त सक्दैनन्। हे पिताजी, कसै कसैले म त एक छाक खान छोड्न सक्छु, दुवै छाक चाहिँ छोड्न सक्दिनँ भनेर एकादशीको दिनमा सूर्य अस्ताएपछि एक छाक मात्रै खान्छन् नि पिताजी, के तिनीहरूलाई पुण्यको फल मिल्छ कि मिल्दैन होला? सके त पुरै दिन व्रत बस्न मिल्यो, नसके कसै कसैले एक छाक खान्छन्, ती एक छाक खानेलाई पुण्य मिल्छ कि मिल्दैन? मिल्छ भने कति पुण्य मिल्छ भनिदिनुहोस् न पिताजी भनेर नारदजीले सोध्नुभयो ब्रह्माजीसँग। एक भुक्तेन किम पुण्यम किम पुण्यम नक्त भोजने, एक छाक खानाले कति पुण्य मिल्छ?
साँझमा खानाले कति पुण्य मिल्छ, पुरै उपवास गर्नाले कति पुण्य मिल्छ मलाई भनिदिन पर्यो। दिनमा एक छाक खानाले, राति मात्रै खानाले अथवा खाँदै नखाइकन उपवास गर्नाले जे पुण्य मिल्छ त्यसको बारेमा मलाई बताइबक्सियोस्। हे बाबु, कसैले एक छाक खाएर व्रत बस्छ, म त दुई छाक छोड्न सक्दिनँ, एक छाक खान्छु भनेर एक छाक खाएर व्रत बस्छ भने हे बाबु, त्यसले एक जन्मको पापलाई नाश गर्दछ, एक जन्मको पाप। राति मात्रै खानाले दुई जन्मको पाप नाश हुन्छ। अहोरात्र उपवास बस्नाले, दिन पनि रात पनि उपवास बस्नाले 7 जन्मको पाप नाश हुन्छ। एकभुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम। एक छाक खानाले एक जन्मको पाप नाश, राति भोजन गर्नाले दुई जन्मको पाप नाश। सप्त जन्म भवम पापम उपवासेन नश्यति। 7 जन्मको पाप नष्ट गर्ने हो भने त अहोरात्र व्रत बसेको राम्रो हो नि बाबु, ब्रह्माजीले भन्नुभयो। हे पुत्र, जुन वस्तु दुर्लभ छ, जुन वस्तु पाइँदैन, जो तिनै लोकमा देखिँदैन, आफूले चिताइँदै चिताइँदैन, दुर्लभ भन्दा दुर्लभ, कहिल्यै चिताएकै थिएन, यो त मलाई मिल्ला कि नमिल्ला भनेर कि यस्तो के चिताउनु त नि सम्भवै छैन भनेको पनि त्यस्तो नचिताएको कुरा पनि पूर्ण गरिदिने वाली प्रबोधनी एकादशी छिन्। त्यस कारणले गर्दा हेर बाबु, समस्त पापलाई नाश गर्नेवाली, अनन्त पुण्यलाई दिनेवाली यी प्रबोधनी एकादशी छिन्। हजारौं जन्मदेखि थोपारिएको जुन दुष्कर्म छन्, पापहरू छन्, ती सबै प्रबोधनी एकादशीमा गरिएको रात्रिको जागरामले, प्रबोधनी एकादशीमा गरेको तीर्थको यात्राले, प्रबोधनी एकादशीमा दिएको दानले आगोले रुईको राशिलाई जलाए झैँ जलाइदिन्छन्, भस्मीभूत पारिदिन्छन्। पूर्वजन्म सहस्रैस्तु यद्दुष्कर्म उपार्जितम जागरेण प्रबोधिन्याम दहते तुलराशिवत्। उपवासम प्रबोधिन्याम यकरोति स्वभावत। स्वभावैले जसले यो उपवासलाई गर्दछ, जसले हरिप्रबोधनी एकादशी, ठुली एकादशी, भगवान जाग्ने एकादशी, तुलसीको विवाह एकादशीलाई उपवास गर्दछ, उसले सबै पुण्य प्राप्त गर्दछ। असल पुण्य कर्म उसबाट हुन जान्छ। हे नारद, त्यस कारणले गर्दाखेरि चाहिँ जति नै ठुलो पाप भए पनि ती सारा पापहरू एकादशीले नाश गरिदिन्छन्। जसले विधिविहीन भएर, कति राम्रो कुरा गर्नुभएको छ ब्रह्माजीले, जसले विधिहीन भएको मनमाना पुण्य कर्म गरेर, विधि नभएको मनमाना पुण्य कर्म गरेर धेरै पुण्य बनाउँछु भनेर भन्छ भने त्यसले कति पनि फल दिँदैन। त्यस कारणले गर्दा मनमाना कर्म गर्न हुँदैन। शास्त्रले जे भनेको छ, विधि जे हो, विधिपूर्वक कसैले व्रत बस्छ, उपवास बस्छ, कर्म गर्छ भने त्यसले फल पाउने हो। विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारदः। धेरै कर्महरू हुन्छन् जो मनोमाना हुन्छन् कि विधि छैन, विधि नियमै छैन। अब एकादशीको दिनमा यसरी मन्दिरमा जानु, यसरी पुण्य गर्नु भनेर बताइएको छ शास्त्रले। त्यो शास्त्रले भनेको भन्दा आफ्नै तरिका मनमाना लगाएर, आफ्नै तरिका लगाएर, ओहो मैले त यसरी चाहिँ मन्दिरमा गएर दान दिन भन्दा, यसरी अरूलाई दिन भन्दा बाटामा डुलिरहेका कुकुरहरूलाई खुवाउने सोचेँ, मैले त सबै मन्दिर लिएर जाँदै गरेको चामललाई कुकुरलाई खुवाइदिएँ भनेर भन्छ भने उसले आफूले पुण्य गरेको जस्तो लाग्छ भने पनि, तर शास्त्रले के भनेको छ, अन्न त हवन गरेर स्वाहा स्वाहा गरेर वातावरणलाई पनि शुद्ध पार्दै देवताहरूलाई दिने कुरा हो भनेर शास्त्रले वर्णन गर्यो। तर मान्छेले मनमाना पुण्य जम्मा गर्ने चक्करमा मान्छेले के गर्यो, कहाँ आगोमा डढाएर हुन्छ, आगोमा डढाउनु साटो त खान दिए भइगयो नि भनेर आफ्नो तरिकाले खान दिएर मैले आज ठुलो पुण्य गरेर आएँ नि, हवन गर्न भनेर लिएर गएको चामल आमाले हवन गर्न पठाउनु भएको थियो, बाटामा भोकाएका कुकुरहरू थिए, खान दिएँ। खान दिन हुँदैन भनेको होइन, दिने उसको बेला छ, उसलाई जति बेला दिँदा पनि हुन्छ, राति दिँदा पनि हुन्छ, दिउँसो दिँदा पनि हुन्छ। हरिप्रबोधनी एकादशीमै दिनुपर्छ भन्ने त छैन, भोलि दिए पनि हुन्छ। तर हरिप्रबोधनी एकादशी त वर्षमा एकचोटि आउने, प्रबोधनी एकादशी त एकचोटि आउँछिन् नि त, भोलि खान दिने पनि हुन्छ। त्यस कारणले गर्दा जो तिथिले दिनेवाला फल छ, जो नक्षत्रले दिनेवाला फल छ, जो रात्रिमा चन्द्रमाले दिनेवाला फल छ, चन्द्रमाले जुन फल दिँदैछ त्यो त चन्द्रमै लाउन पर्यो नि त। त्यस कारणले गर्दा शास्त्रले बताएको विधिलाई त्यागेर आफ्नो मनमाना गरेर कसैले मैले पुण्य गरेँ भन्छ भने हे नारद, अणुमात्रम न पाप्नोति, त्यसले धुलोको कण बराबरको पनि पुण्य पाउँदैन। त्यस कारणले गर्दाखेरि सन्ध्या गर्दैन, वेद पढ्दैन, तपस्या गर्दैन, धर्मशास्त्रको कुरोलाई मान्दैन, हैन? अनि अन्त अन्त मन डुलाउँछ, आफ्नो परिवारसँग आस्था राख्दैन, आफ्नी स्त्रीसँग आस्था राख्दैन, परस्त्रीहरूसँग मात्रै उसको चेष्टा रहन्छ भने उसले जति नै ठुलो पुण्य किन नगरोस् उसको पुण्य अणुमात्र हो। त्यस कारणले गर्दाखेरि ब्राह्मण होस् चाहे शूद्र होस् चाहे जो होस्, त्यसले आफ्नो कर्ममा बसेन, आफ्नो धर्ममा बसेन भने मेरो धर्म त यो हो नि, म ब्राह्मण हो नि, म क्षत्रिय हो नि भनेर आफ्नो धर्मलाई छोडेर आफ्नै मनमाना कर्म गर्यो भने मन्दराचल पर्वत बराबरको पुण्य गरे तापनि उसको अणु मात्रै पुण्य हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता नीचहरूका घरमा जसले मनमाना पुण्य गर्छन् त्यस्ता नीचहरूका घरमा कोही पनि साधु सन्तहरू जाँदैनन्। हे नारद, स्वागतले, आसनले धर्म भ्रष्ट भएको, धर्म नष्ट भएको व्यक्तिहरूको त आयु नष्ट हुन्छ, कीर्ति नष्ट हुन्छ, सन्तान सधैँ दुखी हुन्छन्। त्यस कारणले गर्दाखेरि हे नारद, विधिपूर्वक धर्म कर्मलाई गर्नुपर्दछ। जसले सन्त महात्मालाई अपमान गर्दछ, जसले साधु सन्तहरूको अपमान गरेर रमाउँदछ, त्यस्ता अपमान गर्नेहरू समूल कुललाई पनि नष्ट गरिदिन्छन्। मनमानी हुने बित्तिकै व्यक्तिले सन्त महात्माहरूको अपमान गरिदिन्छ, देवालयहरूको अपमान गरिदिन्छ, शास्त्रको अपमान गरिदिन्छ। त्यस कारणले गर्दाखेरि भ्रष्ट आचार गर्नेवाला, लोभ गर्नेवाला, चोरी गर्नेवाला जो दुराचारी व्यक्ति छन् तिनले ठुलो पुण्य गरेको छु भने तापनि त्यो पुण्य अणु मात्रै हुनेछ। त्यस कारणले गर्दाखेरि आफ्नो कल्याण चाहनेहरूले, आफ्नो गति होस् भन्ने चाहनेहरूले, मनोकामना पूर्ण होस् भन्ने चाहनेहरूले सदाचारी भएर धर्मको नाश नहुने गरी तिथि तिथिमा आउने एकादशीको व्रत बस्नुपर्छ। ती एकादशीहरूमध्ये अत्यन्त पवित्र एकादशी हरिप्रबोधनी एकादशी छिन्। हे नारद, यी हरिप्रबोधनी एकादशीको दिनमा जसले रातभरि जागराम गर्दछ त्यसको पुण्य त कति भनेर देवताहरूले पनि बताउन सक्दैनन्। 100 जन्मका पापहरू सबै बिलाएर जान्छन्। ये ध्यायन्ति मनोवृत्त्या करिष्याम प्रबोधिनीं तेषां विलीयते पापम पूर्वजन्म सतोद्भव। 100 जन्ममा उद्भव भएका पापहरू पनि नष्ट भएर जान्छन्। त्यस कारणले गर्दाखेरि आफ्ना वंशजलाई पनि वैकुण्ठ लानु छ भने, सबै पापहरूलाई नष्ट गर्नु छ भने, नारकीय दुःखबाट सधैँका लागि मुक्ति चाहनु छ भने, ब्रह्महत्या आदि गरेका घोर पापबाट मुक्ति पाउनु छ भने हरिप्रबोधनी एकादशीको रातभर जागरण गरेर तुलसीको अर्चना गरेर हरिप्रबोधनी एकादशीको दिनमा सकेसम्म भगवानका धेरै नामहरू उच्चारण गरेर केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः आदि भगवानका नामहरू लिएर जसले भगवानको अर्चना गर्छ त्यसले समस्त पापहरूलाई नष्ट गर्दछ। त्यस कारणले गर्दा अश्वमेध यज्ञ आदि गरेका ठुला ठुला पुण्यहरू पनि प्रबोधनी एकादशीले दिन्छन्। हरिप्रबोधनी एकादशीमा ब्रह्माजी भन्नुहुन्छ जागराम गरेको ठुलो महत्त्व छ। हरिप्रबोधनी एकादशीमा तीर्थमा गएर स्नान गरेको ठुलो महत्त्व छ। हरिप्रबोधनी एकादशीको भोलिपल्टको द्वादशीमा, यी पवित्र द्वादशी, यी द्वादशीको दिनमा हवन गरेर ब्राह्मणहरूलाई खान दिएर, गाईहरूलाई खान दिएर, देवालयहरूमा कुनै राम्रो वस्तु भगवानको नित्य सेवामा अर्पण गर्दाखेरि हामीहरूले दान गर्छौँ। दान गर्दाखेरि ख्याल गर्ने पर्ने कुराहरू मन्दिरहरूमा जुन नित्य सेवामा लाग्छन्, जस्तै भगवानलाई दिनदिनै भोजन बन्ने पात्र, 25औं वर्ष 30औं वर्ष टिक्ने पात्र भाँडा, भगवानको मन्दिरमा दैनिक बज्ने घन्टी, भगवानको मन्दिरमा दैनिक हुने आरतीका भाँडा, भगवानको नित्य सेवामा लाग्ने अथवा गुरुजनहरूले नित्य सेवामा प्रयोग गर्ने वस्तुहरू दान गर्दा ती वस्तुहरूले नित्य सेवा गर्दछन्। एकादशीको दिनमा हरिप्रबोधनी एकादशी र भोलिपल्ट द्वादशीमा यसरी नित्य सेवामा लाग्ने, नित्य सेवामा प्रयोग हुने वस्तुहरू दान गरेको ठुलो पुण्य बताउनुहुन्छ। यस दिनमा विष्णु भगवानको पूजा गर्दाले, शालग्राम भगवान र तुलसीको पूजन गर्नाले, तुलसी र शालग्राम भगवानको विवाह गरिदिनाले तीर्थ जगतमा सबै भएका, विश्व ब्रह्माण्डमा भएका समस्त तीर्थहरू त्यही तुलसीको फेदमा र शालग्राम भगवानको सान्निध्यमा हुन्छन् अरे। तुलसीलाई पूजा गरेर तुलसीको जल खाँदा, शालग्राम भगवानको आराधना गर्दा सम्पूर्ण विधिपूर्वक तीर्थहरू यात्रा गरेको, सम्पूर्ण विधिपूर्वक भजन कीर्तन गरेको, सम्पूर्ण विधिपूर्वक यज्ञ आदि गरेको पुण्य त्यही प्रबोधनी एकादशीको दिनमा प्राप्त हुँदछ। सारा कर्मलाई त्यागेर चक्रपाणी हरि भगवानको प्रसन्नताको लागि हरिप्रबोधनी एकादशीको दिनमा व्रत बस्नुपर्छ। अझ यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, हे नारद, सर्वकृत्यं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिन। कार्तिक महिनामा व्रत बसेको, कार्तिक महिनामा दान गरेको, कार्तिक महिनामा आराधना गरेको अति पवित्र मान्नुहुन्छ। उपस्यैकादशी रम्या कार्तिके हरिबोधिनी। अझ यो हरिबोधनीमा एकादशीमा व्रत बस्दा, उपासना गर्दा, दान पुण्य गर्दा कार्तिक महिनाको पुरै महिनाको फल पनि प्राप्त हुने भयो, हरि भगवानको आराधना गरेको फल पनि प्राप्त हुने भयो। त्यस कारणले गर्दाखेरि त्यही ज्ञानी हो जसले कार्तिक महिनामा दान गर्यो, त्यही योगी हो जसले कार्तिक महिना उपवास गर्यो, दीप दान गर्यो, कार्तिक महिनामा तीर्थको स्नान गर्यो, कार्तिक महिनामा हरिप्रबोधनी एकादशीको दिनमा विधिपूर्वक भगवान तुलसीको र शालिग्राम भगवानको पूजा गरेर त्यसका जल आफ्ना शरीरमा छर्कियो भने त्यसले सबै तीर्थको स्नान गर्यो। त्यस कारणले गर्दाखेरि मृत्युलोकको सुखभोग, मरेपछि मोक्ष पनि हरिबोधनी एकादशीको व्रतले प्राप्त गर्दछिन्। त्यस कारणले गर्दाखेरि धर्मको सारा अर्थ तत्त्वलाई दिनेवाली हरिबोधनी एकादशीमा भगवान विष्णुको पूजा गर्नु अत्यन्त प्रिय छ। जीवनमा एकपल्ट मात्रै भए पनि कसैले प्रबोधिनीमुपेशित्वा नगरवे विशते नरः सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वीत नारदः। मनले भए पनि, कर्मले भए पनि, वचनले भए पनि जसले भगवान गोविन्दलाई पूजा गर्यो एकादशीको दिनमा, आजसम्म थुपारिएका सम्पूर्ण पापहरूलाई नष्ट गर्यो, गोविन्द भगवानले त्यसका सारा पापहरू बगाइदिनुहुन्छ। तच्छालयति गोविन्द प्रबोधिन्याम तु जागरे। भगवान जाग्न साथ, आँखा खोल्न साथ त्यसका सारा पापहरू नष्ट गरिदिनुहुन्छ। हे नारद, त्यस कारणले गर्दाखेरि भक्तिपूर्वक हरि प्रबोधनी एकादशीको व्रत बस्नुपर्दछ, माधव भगवानको पूजा गर्नुपर्दछ, सारा पापहरू नष्ट भएर जान्छन्। सबै दिशाहरूलाई झलपल पार्दै भगवानको धाममा सटा एकदमै आरामसँग खटाखट जान्छ भन्नुहुन्छ। विराजयन दिशा सर्वा प्रयान्ति भवनम हरे। चारै दिशालाई उज्यालो पार्दै पार्दै हरिप्रबोधनी एकादशीको व्रत गर्नेवाला महात्म्य जान्छन्। त्यस कारणले गर्दा हे मुनिहरूमा श्रेष्ठ भएका हे नारदजी, एकादशीको व्रत गर्नाले सम्पूर्ण फल प्राप्त हुन्छ, मनोकामना पूर्ण हुन्छ। अब सुन, यो एकादशी कहिले पर्छिन् त भन्दा कार्तिक महिनामा पर्छिन् नारद। कार्तिक महिना त्यसै पनि महापुण्यवान महिना। तस्मात् त्वया प्रयत्नेन देवदेवो जनार्दनः। त्यस कारणले गर्दाखेरि जनार्दन भगवानको कार्तिक महिनामा पुण्य गर्नु, कार्तिक महिनामा पूजा गर्नु, हे विष्णुको भक्तिमा तत्पर रहेका हे नारद, जो व्यक्तिले कार्तिकभरि अर्काको अन्न त्याग्दछ, कार्तिक महिनामा अर्काको अन्न नखाने, कार्तिक महिनाभरि हे बाबु नारद अर्काको अन्न नखानेले चान्द्रायण व्रत गरेको फल प्राप्त गर्दछ। कार्तिक महिनामा सत्शास्त्रको कथा भन्नाले, कार्तिक महिनामा सत्शास्त्रको कथा सुन्नाले, भगवान मधुसूदन यति प्रसन्न हुनुहुन्छ कि जुन यज्ञमा घोडा दान गर्नाले, हाथी दान गर्नाले पनि भगवान प्रसन्न हुनुहुन्न। न तथा तुष्यते यज्ञैर् न दानैर्वा गजादिभि यथा शास्त्र कथालापै कार्तिके मधुसूदन। कार्तिक महिनामा मधुसूदन भगवानको कथा आराधना गर्दा जति भगवान प्रसन्न हुनुहुन्छ, कार्तिक महिनामा सबै शास्त्रहरूको सार भएकी एकादशी महात्म्यलाई कसैले श्रद्धापूर्वक सुन्छ भने, भागवत सुन्छ भने, दामोदर मास महात्म्य सुन्छ भने, कार्तिक मास महात्म्य भन्ने एउटा महात्म्य छ जहाँ भगवान दामोदरको चर्चा छ। महिनाभरि पनि सुन्न सकिन्छ। स्कन्द पुराणमा पनि यसको चर्चा छ र पद्म पुराणमा पनि यसको चर्चा छ। अनुकूल भयो भने भोलि द्वादशीबाट पूर्णिमासम्म कार्तिक मास महात्म्य, दामोदर मास महात्म्य सुनाउनु न भनेर धेरै भक्तले निवेदन गर्नुभएको छ। भिडियोमा अनुकूल भए भिडियोमा, अडियोमा अनुकूल, अनुहार नहेरिकन सुन्ने मात्रै भए, सुन्ने अनुकूल भए पनि हजुरहरूलाई भोलिदेखि बिहानमा दामोदर मास महात्म्य 5 दिन सुनाउने प्रयत्न गर्नेछु। भगवान भन्दै हुनुहुन्छ कार्तिक महिनामा शास्त्र सुन्नाले जो फल प्राप्त हुन्छ, कार्तिक महिनामा अन्न नखानाले जो फल प्राप्त हुन्छ, कार्तिक महिनामा एउटा श्लोक भए पनि, आधा श्लोक भए पनि, एक पाउ भए पनि भगवानको कथा, भगवानको स्तोत्रहरू पाठ गर्छ भने त्यसले हजारौं गोदान गरेको फल प्राप्त गर्दछ। श्लोकम वा श्लोकपादम वा कार्तिके गोशतम फलम। त्यस कारणले गर्दा कार्तिक महिना सबै मनुष्यहरूले धर्म कर्म छोडेर मेरा मूर्तिको सामु रहेर सत्शास्त्रको अवलोकन गर्ने महिना हो। अरू महिनाभरि नसके पनि हे नारद, हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्म चाहिँ कार्तिक महिनाको फल मिलोस् भनेर पनि शास्त्र सुन्न सक्छन्, पुराण सुन्न सक्छन्, शास्त्रको सार लिन सक्छन्। त्यस कारणले गर्दाखेरि दिनौँ सत्शास्त्रको महिमा सुन्नु पर्दछ। कार्तिक मासको फल अति धेरै छ, हजारौँ गाई दान गरे बराबरको फल छ। हे नारद, तिमीले यस प्रकारले हरिबोधिनी एकादशीको व्रत बस्नु पर्दछ ब्रह्माजी भन्नुहुन्छ। अनि नारदजीले सोध्नुभयो, हरिबोधिनी एकादशीको दिनमा के गर्नुपर्छ त पिताजी भनेपछि बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, गङ्गाजीमा गएर विधिपूर्वक हरिबोधिनी एकादशीको व्रत बस्ने नियम बताउनुभयो। अनि हातमा जल लिएर म व्रत बस्नेछु भन्ने, हे अच्युत मेरो रक्षक हुनुहुन्छ हजुर, हे चक्रपाणी हजुरको म ध्यान गर्दछु भनेर भगवानको धेरैभन्दा धेरै मन्त्र जप्ने, कीर्तन गर्ने, भगवानको कथा सुन्ने, फल फुलहरूले कुमकुमहरूले भगवान हरिको पूजा गर्ने। हे नारद, यसरी भगवानको पूजा गर्ने, जागराम गर्ने, तुलसीको पूजा गर्ने, तुलसीको विवाह गरिदिने, यस्ता प्रकारले कर्म गरियो भने यत्करोसि ऋषिकेशो मुनि पुष्पै अलङ्कृतः, भगवान ऋषिकेश अत्यन्त प्रसन्न हुनुहुनेछ। त्यस कारणले गर्दा हे नारद, तिमीले यो हरिप्रबोधिनी एकादशीको व्रत बस्नुपर्दछ। हरिशयनी एकादशीमा रोपेको एकादशी तुलसीलाई अब हाँगा बिँगा फैलाएर ठुली भएकी छन्। आज हाँगा बिँगा बलाएर ठुली भएकी तुलसीको पूजा गर्नुपर्दछ। अनि तुलसीको पूजा गर्दाखेरि के भन्नुपर्दछ, के भनेर तुलसीको पूजा गर्नुपर्दछ, तुलसीको पूजा गर्दा कुन मन्त्र भनेर पूजा गर्नुपर्छ, सुन नारद भनेर ब्रह्माजी बताउँदै हुनुहुन्छ। हामीहरूले पनि घरमा तुलसीको पूजा गर्दैछौँ भने, हामीहरूले घरमा तुलसीको पूजा गर्दैछौँ भने, तुलसीलाई जल चढाउँदैछौँ भने, तुलसीको आराधना गर्दैछौँ भने ब्रह्माजी नारदजीसँग भन्नुहुन्छ यो श्लोक गाएर तुलसीको पूजा गर्नुपर्दछ। हरि शयनी एकादशीमा रोपेकी तुलसी तिमी ठुली भएर यत्री भयौ, अब तिम्रो पूजा गर्दछु, तिमी यति धेरै महिमावाली छेउ भनेर एकादशीको दिनमा अथवा कुनै दिनमा तुलसीका अगाडि हात जोडेर यो श्लोक भन्नुपर्छ। या दृष्टा या दृष्टा या दृष्टा दृष्टा पृष्ठा तथा दृष्टा पृष्ठा अथवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेचिता नित्यम पूजिता तुलसी शुभा तुलसी दल पुष्पैश्च पूजयन्ति जनार्दनम कार्तिके सकलं वत्स पापं जन्मायुतं दहेत। नवदा तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने योगी कोटि सहस्राणि युग कोटि सहस्राणि ते वसन्ति हरेर्गृहे। तुलसीको 9 प्रकारले भक्ति गरिन्छ। हेरेर भक्ति, छोएर भक्ति, ध्यान गरेर भक्ति, कीर्तन गाएर भक्ति, नमस्कार गरेर भक्ति, स्तुति गरेर भक्ति, रोपेर भक्ति, जल चढाएर भक्ति, नित्यम पूजा गरेर भक्ति। तुलसीलाई 9 तरिकाले तुलसीको पूजा गरिन्छ। यस्ता 9 तरिकाले पूजा गर्दाखेरि हे नारद सबै पापहरू नष्ट गरेर दिन्छन्। यस्ता 9 प्रकारले जसले प्रतिदिन तुलसीको भक्ति गर्दछ हजारौं करोडौं युगसम्म हरिको घरमा वैकुण्ठमा गएर बास बस्दछ। हे मुनि, हे नारद, रोपिएको तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म पुण्य फैलाउँछिन्, पुण्य बढाउँछिन्। यसरी पुण्यलाई प्राप्त गर्दछ। हे मुनि नारद, पुरुषहरूद्वारा रोपिएको तुलसी, नारीहरूद्वारा रोपिएको तुलसीले हाँगा बिँगा फैलाए झैँ पृथ्वीमा कृति यसलाई फैलाइदिन्छन्। त्यस कारणले गर्दाखेरि हे नारद, यी तुलसीको पूजा गर्नुपर्दछ, तुलसीको आराधना गर्नुपर्दछ। भगवान गरुडध्वजलाई, विष्णुलाई भक्तिपूर्वक पूजा गर्नुपर्दछ। यस्ता प्रकारले तुलसीको पूजा गर्नाले, तुलसीको आराधना गर्नाले, तुलसी र शालिग्राम भगवानलाई धूप दीप नैवेद्य आदि गरेर पूजा गर्नाले धेरै पुण्य फल प्राप्त हुन्छ। बकुला शोक कुसुमैर ये अर्चयन्ति जगत्पतिं विशोकास्ते भविष्यन्ति यावत् चन्द्र दिवाकरौ। ये अर्चयन्ति जगन्नाथं करवीरै सीतासितै चतुर्युगानि विप्रेन्द्र प्रीतो भवति केशव। यस्ता प्रकारले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। जो मनुष्य यस्ता प्रकारले नारदजीलाई ब्रह्माजीले हरिबोधिनी एकादशीको महात्म्यलाई सुनाएर, हरिबोधिनी एकादशीको महत्त्वलाई वर्णन गरेर, हरिबोधिनी एकादशीमा कार्तिकको महत्त्व पनि वर्णन गरेर, तुलसीको महत्त्व पनि वर्णन गरेर श्री नारदजीलाई ब्रह्माजीले आफूले नै बोलाएर एकादशी महात्म्य, जुन एकादशी महात्म्य हरिबोधिनी एकादशीको महात्म्य हो, आफूले नजिकै बोलाएर, नारदजीले सोधेर भन्दा पनि आफैले नजिकै बोलाएर, हे नारद सुन, म तिमीलाई हरिबोधिनी एकादशीको महात्म्य सुनाउँछु भनेर सुनाउनु भयो। हजुरहरूलाई पनि यस्ता प्रकारले मैले यो हरिबोधिनी एकादशीको महात्म्य कथा यथाशक्य सुनाएको छु। भोलिबाट अनुकूल भएछ भने दामोदर मास महात्म्य, श्रीमद् भागवतको कथा पनि सुनाउने छु। कार्तिक महिना अझै चल्दैछ, पूर्णिमासम्म कथा सुन्दै गर्नुहोला, यस च्यानललाई पनि हेर्दै गर्नुहोला। केही नबुझेका कुराहरू छन्, जान्न मन लागेको छ भने स्क्रिनमा नम्बर दिएको छ, फोन गरेर सोध्नुहोला भन्दै धुमधामसँग कार्तिक मास, धुमधामसँग तुलसीको विवाह उत्सव मनाउनुहोला, रात्रि जागरण बस्नुहोला। हजुरहरूलाई हरिबोधिनी एकादशीको धेरै धेरै शुभकामना, हरिप्रबोधिनी एकादशीको फेरि पनि धेरै धेरै शुभकामना भन्दै आजको यो हरिप्रबोधिनी एकादशीको महात्म्यबाट विश्राम चाहन्छु। फेरि भेटौँला। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।